सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामी तनहुँ जिल्लाको देउघाट गाउँपालिकामा आएका छौँ, जहाँ एकजना कृष्ण दाई हुनुहुन्छ, कृष्ण पन्त। उहाँ भर्खर 40 वर्षको मात्रै हुनुभयो। झ्यास्स हेर्दा धेरै वर्ष भए जस्तै देखिनुहुन्छ। उहाँको शारीरिक संरचना हेर्दा पनि धेरै मोटो देखिनु भएको छ। तपाईँले अनुमान गर्न सक्नुहुन्छ धेरै केजी हुनुहुन्छ। सम्भवतः उहाँ नेपालकै धेरै वेट भएको व्यक्तिमा पर्नुहुन्छ। यति बेला उहाँको शरीरको तौल 120 केजी रहेको छ। हामीले यो कुराकानी गर्नु अगाडि उहाँसँग सोद्धा एउटा दुर्घटना, सामान्य दुर्घटनामा, विदेशमा दुर्घटनामा परेपछि यस्तो हुनुभएको रहेछ। त्यति बेला उहाँ बिमारी भएको एक डेढ महिनाको अवधिमा नै 147 केजी पुग्नु भएको थियो। त्यसपछि नेपाल आउनुभयो, 6-7 महिनासम्म घरमा थला पर्नुभयो। त्यसपछि उहाँको श्रीमतीको स्याहार सुसार उपचारपछि अहिले उहाँ यति बेला एउटा समाजकै उदाहरणीय पात्र भएर शारीरिक संरचनाले असहजता दिँदा दिँदै पनि, शरीरमा समस्याहरू हुँदा हुँदै पनि एउटा अटो चलाएर जीविका चलाइरहनु भएको छ, घर चलाइरहनु भएको छ। आज हामीले उहाँसँग केही कुराकानी गर्न लागिरहेका छौँ। हामीले यो भिडियो बनाउँदै गर्दा उहाँको केही समस्यामा पनि केही आर्थिक सहयोग होस्, हामी विभिन्न मिडियाहरूबाट पनि उहाँलाई केही सहयोग गर्न सकौँ भन्ने उद्देश्यले बनाइरहेका छौँ। हामी उहाँसँग कुराकानी गर्छौँ। हामीसँग चाहिँ पुण्य सर पनि हुनुहुन्छ, हामी उहाँसँग यहाँ कुराकानी गर्दैछौँ। दुवैजनालाई स्वागत छ।
नमस्कार।
हजुर, धन्यवाद, नमस्कार। म पुण्य गौतमको तर्फबाट पनि।
कृष्ण दाई, यति बेला तपाईँलाई कस्तो छ?
ठिकै छ, अलिकति खोकी लागिराखेको छ, चिसो बढी भएर।
स्वास्थ्यमा पनि केही समस्या भएको हो?
छैन, त्यो अलिक सास फेर्न गाह्रो भएको।
सास फेर्न गाह्रो भएको छ है। हामी सम्पूर्ण मिडियालाई पनि यहाँसम्म ल्याउनका लागि पुण्य सरले धेरै फलो गरेर यहाँ ल्याउनु भएको छ।
चिसोले।
उहाँको बारेमा पहिला पुण्य सरले थोरै केही बताइदिनुहोस् त।
मलाई तपाईँहरूले जानकारी दिनुभयो, उहाँको भिडियो त मैले हेरिरहेको, उहाँलाई मिडिया मार्फत देखिरहेको, सायद उहाँले पनि मलाई चिन्नु हुँदो रहेछ, अघि भन्दै हुनुहुन्थ्यो। कृष्णजीको जुन शारीरिक संरचना छ, अहिले उहाँ एकदम श्वास गरिरहनु भएको छ, दम बढेको अवस्था। उहाँ वास्तवमै एउटा समाजको उदाहरणीय व्यक्तित्व हो। यो अवस्थामा पनि श्रम गरेर खानुपर्छ भन्ने मान्यता उहाँले स्थापित गर्नुभएको छ र उहाँलाई हर किसिमको सहयोग उपलब्ध गराउनुपर्छ। अहिले कति वर्षको हुनुभयो अरे तपाईँ?
म 40।
40 वर्ष पुग्नुभयो, मभन्दा अलिकति कान्छो हुनुहुँदो रहेछ उमेरमा। तर अब एउटा एक्सिडेन्टपछि उहाँको शारीरिक संरचना यस्तो भयो, त्यसकारण उहाँ एउटा नमुना आदर्श पात्र हुनुहुन्छ र म उहाँलाई सम्मान गर्न चाहन्छु र उहाँलाई देश विदेशबाट सहयोग गर्ने साथीहरूले सहयोग पनि गरौँ भन्न चाहन्छु।
हाम्रो कृष्ण दाई यो शारीरिक संरचनामा मोटो हुनुहुन्छ, खासमा यो कसरी यस्तो हुनुभयो, के समस्या भएको थियो? तपाईँ विदेशमा हुँदा चाहिँ खास के भएको?
म विदेशमा हुँदाखेरि भन्दा पनि पहिला चाहिँ म तपाईँहरू जस्तै नर्मल पातलै मान्छे हो। यहाँ काम गर्दाखेरि यहाँ पनि म पहिला ड्राइभिङ गर्थेँ, बस चलाउँथेँ, बस ट्रक सबै चलाएँ। अनि त्यति बेला त सम्म पातलै थिएँ। अनि विदेश जाने बेलासम्म पनि म लगभग 98 केजीको थिएँ। पुरै स्वास्थ्य जम्मै जाँचेर नै लाने हो उनीहरूले होइन, सबै जाँचेर राम्रै तरिकाले म गएको हो। आफूले सेलेक्ट भएरै गएको, कतै केही यसरी पैसा खुवाएर घुस खुवाएर त्यसरी गएको होइन। अनि त्यसरी सेलेक्ट भएर गएँ। गएपछि अनि वहाँ पुगेपछि अब 98बाट 108 किलोसम्म बढियो। यसो हेर्दा आफ्नो ज्यान अब हेर्दाखेरि ठिकै छ, केही पनि भएन जस्तो लाग्ने।
हजुर
अनि त्यस्तो लाग्ने। अब गर्दा गर्दै गर्दा गर्दै बढ्दै बढ्दै गएको चाहिँ अब महसुसै भएन। बढ्दै गएर जाँदाखेरि अहिले हाल तपाईँहरूको सामने छु, यो अवस्थामा छु अहिले।
हजुर हजुर।
अब त्यही हो, बढ्दै गयो बढ्दै गयो आफसे आफै कसरी।
अहिले कति किलोको हुनुहुन्छ?
अहिले 120 किलो होला लगभग। मैले 1.5 महिना अगाडि जोग्दाखेरि त्यति थिएँ म।
हजुर
अहिले कति छु अब घट्या नि हुनसक्छ, बढ्या नि हुनसक्छ है।
तपाईँ चाहिँ काम गर्ने क्रममा चाहिँ कोठामै एकचोटि अचानक ढलै भन्नुभयो, खास के भएको थियो तपाईँलाई त्यति बेला?
कोठामा होइन, कस्तो म 3 चाहिँ 6 वर्ष बसेर 6 वर्ष लगभग बसेँ।
हजुर,
2013मा गएर 2018मा आएको हो। अनि तपाईँको यहाँबाट 3 छुट्टी आएर जाँदा 3 छुट्टी आउनु जाने गरेँ, तेस्रो छुट्टी आएर गएको 7 दिनको दिनमा। अनि साइड अब ट्रक चलाउने टेलर अनि फ्रिजवाला ट्रक चलाउँथेँ। अनि डिस्पोज गर्नु पर्थ्यो। डिस्पोज भनेको मतलब अब तपाईँको एक्सपायर भएको चामल रासनहरू यताउता कुखुरा होइन, कुखुरा चिकन मटनहरू दुध महीहरू त्यस्तो डिस्पोज गर्ने एउटा एरिया हुन्छ विदेशमा होइन।
हजुर
अब त्यसलाई मिसाइड एरिया भन्थ्यो, नगरपालिका जस्तो क्या हाम्रो। फुड वेस्टहरू अब स्क्र्यापहरू यस्तो फाल्ने हरेक हरेक तरिकाको चिजहरू फाल्छ।
हजुर हजुर
हो त्यस्तोमा फाल्न जाँदाखेरि सायद पहिल्यैबाट त्यही ठाउँमा एरियामा कसैले अब केमिकल अथवा के एकदम खार आइरहेको थियो कि त्यहाँ पहिलेबाट हामीले फाल्ने, त्यही साइडमा हामीले पनि फाल्ने।
हजुर हजुर
अनि फाल्दाखेरि खार चाहिँ मतलब दमको व्यथा हुँदा त्यसले चाहिँ लास्टै सास फेर्न बाधा चाहिँ बनायो।
हजुर
ल अब हामीले छिटोभन्दा छिटो अब त्यो प्यालेट थियो 10-11 प्यालेटमा थियो, त्यसलाई छिटो झाऱ्यौँ हामीले, 20-25 मिनटमा झाऱ्यौँ। झारेर अनि हेल्पर भाइहरूले झारे, आफूले गरेर सब गरेर झारेर त्यहाँबाट निस्किहाल्यौँ। निस्किएपछि केही बेर त मलाई त एकदम छाती जाम भयो जस्तो एकदम गाह्रो भयो क्या। गाह्रो भयो, रुममा आयौँ। आएर जसरी जसो त रुममा ल्याएँ आइपुग्यो। रुममा आएपछि त्यति बेलासम्म त्यस्तो खासै केही भएको थिएन। खानासाना खाएँ, खाएर अनि फेरि बेलुकालाई पनि एयरपोर्टको पनि काम हुन्थ्यो, एयरपोर्टबाट कार्गो कलेक्सन छ जानु होला भनेर भन्थ्यो। अनि बेलुकाको आफ्नो टाइममा नाइट ड्युटी छ, रेस्ट गर्नु, खानासाना खाएर अनि बेलुका जानु भने मलाई हाकिमले होइन भनेपछि त्यसरी अनि बेलुका जाने भनेर ड्युटी जाने भनेर उठेको त अनि रुममै यसरी टोइलेट जाँदै चक्कर लाग्यो क्या, सास फेर्न लास्टै बाधा भयो। अनि त्यसपछि मैले सेक्युरिटीलाई रिपोर्ट गरेको थिएँ। अनि हाम्रो वेलफेयर डिपार्टमेन्टको क्याम्पस भन्छौँ हामीले, उनीलाई रिपोर्ट गरेपछि उहाँले एम्बुलेन्स बोलायो।
हजुर
एम्बुलेन्स बोलाएर एम्बुलेन्समा चढ्नसम्म लास्टै बनाएको थिएँ क्या, एकदम एकदमै आँखाको अगाडि अँध्यारो छाउन थाल्यो। अनि हस्पिटल पुग्यो, हमाद हस्पिटल, उहाँको सरकारी हस्पिटल ठुलो। अनि तपाईँको त्यहाँ पुगेपछि त्यहाँसम्म पुगेको याद छ मलाई, त्यहाँबाट केही सुई लगाइदिएको थियो, त्यहाँबाट होस छैन।
हजुर।
अनि 21 दिनसम्म, पुरै 21 दिनसम्म बिहोस कोमामा, केही थाहा छैन मलाई। 21 दिनसम्म म भएको मेरो रुम
खासमा कुन ग्यास रहेछ त्यो विशाल?
ग्यास भने अब के ग्यास हो, ग्यास खाएर आएको थियो, त्यति थाहा छ मलाई।
ए हजुर,
त्यो सबै प्रकारका ग्यासहरू मिसियो जुन तपाईँलाई अक्सिजन मात्रै लिन आवश्यक थियो, त्यो लिन
हजुर,
तपाईँले यस्तो अब त्यस्तो ठाउँमा त जानु भएको छैन पक्कै, नगरपालिकाको यही काठमाडौँमा टेकुमा त्यो फाल्छ, त्यो ठाउँमा कस्तो दुर्गन्ध आउँछ, एउटा एक प्रकार ग्यासै निस्किन्छ कि त्यहाँबाट,
सक्नु भएन।
हो,
त्यस्तै टाइपको ग्यास त्यहाँ पनि के
तपाईँ त्यस्तो भइसकेपछि जुन 21 दिनपछि होस आयो भन्नुभयो, त्यति बेला तपाईँले चाहिँ होस आइसकेपछि आफूलाई त्यो देख्दा त्यो घटना सबै सम्झिँदा कस्तो लाग्यो तपाईँलाई?
लाग्छ नि धेरै एकदम। त्यस्तो त कसैलाई मलाई संसारमा सबभन्दा मन नपरेको मान्छेलाई पनि त्यस्तो नहोस्, जो जुन अवस्थामा आयो नि त्यो नरकको जिन्दगी नहोस्, नरकको जिन्दगी नै मैले बिहोरेको हो।
शत्रुलाई पनि नहोस्।
21 दिनसम्म मेरो घरमा सम्पर्क थिएन कसैसँग। अनि उहाँको साथीहरू पनि आउने आउन त म बेहोसीको अवस्थामा को आयो को गयो थाहा छैन।
ए हस्पिटलमै बेहोस।
हस्पिटलमा केयर सेयर त गरेको। अनि 21 दिनपछि होस आएपछि मेरो एकदम नजिकको साथी चितवनको भाइ हुनुहुन्छ, त्यहाँको हेटौँडाको भाइहरू होइन, अनि मेरो आफ्नै भाइहरू यताको सबैजना आयो भेट्नलाई।
हजुर
भेट्न आएपछि मलाई त्यसपछि बल्ल अनि सबलाई चिनेँ। त्यस्तै त्यस्तै गर्दै गर्दै अनि 3 महिना भएको हस्पिटलमा बसेँ।
हजुर,
अनि अलिकति जस
मोटो पनि बढ्दै गयो।
मोटोपन त बढेकै पुरै 147 किलोको भएको थिएँ म त्यहाँ
हजुर। ए त्यतिखेर
त्यति बेला
त्यतिखेर
अहिले 120 कि 25 हुनुहुन्छ,
147 केजी
20-25 त 20 होला घटेको हो, त्यसरी भएको थियो त्यति बेला।
घटेछ धन्न। हजुर
अनि त्यसरी साथीभाइसँग सम्पर्क भयो, भएपछि अनि 3 महिनामा अनि म सबै साथीहरूले भन्थ्यो कि अब यो मान्छे बाँच्दैन होला, मर्छ यो मान्छे मर्छ, खै के हो यस्तो उठ्नै नसक्ने क्या, नाकमा पाइप, अब कस्तो कस्तो ठाउँमा पाइप हाल्थ्यो, नाकमा पाइप अनि मुखमा पाइप होइन, यस्तो यहाँ अब सिरिन्जहरू अब त्यो न पछाडि अगाडि जम्मै त्यो अब
हजुर,
त्यो पल्समा त काली लाग्छ अहिले।
पिछा लाग्छ नि, दुख्ने, आया ठाम सार्दा दुख्ने कस्तो हुने एकदम। यो भाग पुरै मरेको, म उठेर हिँड्न सक्छु होला जस्तो लाग्यो, कहाँ सक्नु, डङलङ डुङलङ लडेको म त्यति बेला
तपाईँलाई साथीहरूले त नेपाल जान समेत सक्दैन भन्ने खालका कुराहरू सोच विचार गर्नुभएको रहेछ।
गरेँ।
तपाईँलाई लाग्थ्यो म सजिलै अब नेपाल जान्छु होला भनेर त्यति बेला?
त्यति बेला मरे नि बाँचे नि म आफ्नै देशमा मर्छु। मैले त्यहाँ
देशभक्त हुनुहुँदो रहेछ।
आफ्नो साथीहरू त्यो हाकिम साहबलाई जति बेला गए पनि मलाई घर पठाइदिए, सेन्ड मी होम भन्थेँ मैले जति बेला मलाई घर पठाइदिएँ। उनीहरूले भन्थ्यो तिमीलाई उपचार हुन्छ यहाँ, एक वर्ष बसे पनि उपचार हुन्छ, तिमीलाई सन्चो पारेर पठाउँछौँ। म आफैलाई के भयो भयो कि बस्ने पनि मन पनि लागेन। अनि जान्छु मऱ्यो नि परिवारको काखमा मर्छु, आफ्नो देशको माटोमा मर्छु भनेर म आएको।
तपाईँलाई उपचार खर्च त्यतिखेर वहीँको सरकारले गरिदियो अथवा कम्पनीले गरिदियो अथवा सबै गर्यो?
कम्पनीले गर्यो, कम्पनीले सरकारले हाम्रो इन्सुरेन्स हुन्छ, यहाँबाट जाने राम्रो कम्पनीको कामदारहरूको सबैको इन्सुरेन्स हुन्छ हस्पिटलको।
डाक्टरले चाहिँ के भएको खास कारण तपाईँलाई के कारणले यस्तो हुन पुग्यो भनेर चाहिँ तपाईँलाई केही त्यस्तो
इन्फेक्सन भएको भन्दै थियो, त्यही हो उसले भनेको इन्फेक्सन भनेर। मेरो यहाँ चिरेको छ नि त, यहाँ चिरेको छ, ढाडमा चिरेको छ, अनि अपरेसन गरेछ, तर के को अपरेसन गर्यो मलाई थाहा छैन है, म त्यो बेहोसीको अवस्थामा हुँदाखेरि।
ए अपरेसन गरेको छ। हजुर।
अनि मैले उहाँलाई सोधेँ यो मलाई किन यस्तो चिरफार गरेर यस्तो घाउ कसरी भयो भनेर सोद्धाखेरि तपाईँलाई यहाँ यस्तो बेडमा सुत्दा सुत्दा तपाईँको यहाँ पाकेको थियो, यस्तो भएको थियो अनि चिरेको भनेर चाहिँ भन्यो।
कसैको लापरवाहीको कारणले उहाँको
तपाईँको अलिकति हजुर अलिक पारिवारिक जिन्दगीबारे मलाई जान्न जिज्ञासा लाग्यो।
थोरै
तपाईँ जन्मिएको कहाँ ठ्याक्कै?
म जन्मिएको त इन्डिया हो, हुर्किएको नेपालमै,
ए कृष्ण पन्त भन्ने बित्तिकै यहाँ तपाईँहरूको पुर्ख्यौली थलो कता?
तनहुँ जिल्ला आबुखैरिनबाट माथि जानुपर्छ ताकमारे।
हजुर। अनि पढाइ लेखाइ कति भयो तपाईँको?
अहिले पनि पढाइ लेखामा मित्रता माविमा पढेको हो,
हजुर।
9 क्लाससम्म 10 क्लाससम्म पढेँ।
अनि विदेश कहिले जानुभयो?
म विदेश गएको 2013मा,
ए सन् 2013।
फर्स्ट टाइम गएको, सेकेन्ड टाइम गएको 2013, त्योभन्दा अगाडि 2008मा गरे।
हजुर। ए हजुर।
कुन देश जानुभयो?
कतारमै हजुर।
कतारमै जानुभयो। भनेपछि यो दुर्घटनापछि अब तपाईँको जस्तो पारिवारिक पृष्ठभूमि कस्तो छ, अब आफ्नो सम्पत्ति घर परिवार कस्तो छ, को को हुनुहुन्छ फ्यामिलीमा?
मेरो फ्यामिलीमा म छु, मेरो श्रीमती अनि मेरो छोरी यहाँ चाहिँ, अनि उता चाहिँ मेरो दुई भाइ दाजुभाइ छन्।
हजुर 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 हजुर
एउटा भाइ साउदी नै छ, दाइ चाहिँ यतै नेपालमै हुनुहुन्छ।
हजुर।
हामी दुई भाइ नै कतार थियौँ भने।
अनि तपाईँहरूको जग्गा जमिन कता छ?
जमिन त छैन हजुर, यो एउटा घर छ अनि अरू होइन, लोनमा हो यो पनि।
ए हो। अनि यो अटो आफ्नै हो तपाईँको? ए लोनमा। भनेपछि आर्थिक अवस्था एनकेन प्रकारेण चलिरहेछ, ताउलो जाउलो पकाउने प्रबन्ध भइरहेछ।
किस्ता चलेछ।
अनि मैले एउटा जिज्ञासा राखेँ, तपाईँलाई त्यस्तो शारीरिक रूपमा कष्ट भएको बेला पछि जब तपाईँको होस खुल्यो, परिवारको सदस्य उहाँ जानुभयो कि भएन, अथवा रेखदेख देखभाल कस्तो भयो?
परिवारको सदस्य यहाँबाट त जान मिलेन नि त।
हजुर
अब भन्न त भन्थ्यो कि तिम्रो फ्यामिलीलाई झिकाम आउन मिल्छ भन्दाखेरि अनि म नै बस्न मन नलागेर म बरु जान्छु उतै, अनि झिकाम त भन्दै थियो।
हजुर।
अनि तर पछि अनि क्यान्सल गरेर अनि मै नै यहीँ आएँ।
अनि बिहाबारी कहिले भयो?
बिहाबाट 2058 सालमा।
ए 58। भनेपछि तपाईँ त्यतिखेर मोटो त हुनुहुन्थ्यो, तर ह्यान्डसम खालको,
मोटो थिइनँ म, दुब्लै थिएँ, ठिकै सोलो मोले दुब्लै।
ए दुब्लै हुनुहुन्थ्यो है। ती फोटोहरू कहिलेकाहीँ फेसबुकमा राखिदिँदा रमाइलो हुन्छ नि त, पुराना फोटोहरू है, त्यो नाइस मेमोरी फ्ल्यासब्याकमा जाँदा।
छ फोटोहरू।
अनि तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ नि, मेरो आफ्नो जिज्ञासा हो, म प्रश्नकर्ता मिडियाको मान्छे त होइन, सामाजिक राजनीतिक अभियन्ता हो। जस्तो अहिले तपाईँले यो कामहरू गरिरहनु भएको छ नि, श्रम गरेरै खानु भएको छ, तपाईँलाई यस्तो काम गर्नु पर्दैन, हामी संरक्षण गर्छौँ, सहयोग गर्छौँ भन्ने सहयोगी मन र हातहरू कतिको छन्? तपाईँ मिडियामा पनि पपुलर भइरहनु भएको छ।
पपुलर त अब तपाईँहरूले गर्दाखेरि भए नै, पहिला हिजोसम्म कसैले चिन्थेनन्, अलिअलि चिन्थे वरिपरि।
हजुर
त्यो बस चलाएको बेलाको मान्छेहरूले चाहिँ बस चलाउनुहुन्थ्यो होइन, देवघाटको दाइ होइन भनेर चिन्थे।
हजुर।
अब अहिले चाहिँ देशव्यापी विश्वव्यापी नै भनौँ, अब विदेश विदेशतिर पनि साथीदेखि साथीहरूले मलाई फोन गरिरहेको थियो होइन। अब त्यस्तै नै अब सहयोग भनेर अब त्यस्तो सहयोगहरू त केही नै भएन। फोनमा कुरा हुन्छ, हिम्मत आँटिदिन्छन् मान्छेहरूले, हिम्मत नहार, तिमीले धेरै ठुलो काम गरेको रहेछ, हामीले तिमीलाई हुँदैन भनेको मान्छे अहिले गएर अटो किनेर चलाइरहेछौ यार, मैले युट्युबमा हेरेँ, त्यसरी भनेर फोन चाहिँ गर्थेँ साथीहरूले।
तपाईँले स्टेफेन हकिङ्सको बारेमा पढ्नु भएको छ कि छैन? म तपाईँलाई एउटा नेपालीमा लेखिएको किताब उपहार गर्न चाहन्छु, उपहार दिन चाहन्छु अर्कोचोटि आउँदा, किनभने तपाईँ अलिकति अध्ययनशील व्यक्ति जस्तो पनि मलाई लाग्यो। जस्तो स्टेफेन हकिङ्स चाहिँ यस्तो हुनुहुन्थ्यो कि अहिले त बितेर जानुभयो, उहाँलाई अल्बर्ट आइन्स्टाइन पछि संसारको महान वैज्ञानिक मानिन्छ। The brief history of time भन्ने किताब पनि लेख्नु भएको छ। उहाँ चाहिँ पुरै तपाईँ जति पनि हल्लन चलको स्थिति थिएन, पुरै अपाङ्ग भएर बोल्न पनि नसक्ने, युट्युबमा हेर्न सक्नुहुन्छ हकिङ्स भनेर तपाईँले टाइप गर्न साथ आउँछ। त्यस्तो अवस्थाको मान्छे पृथ्वीकै असाधारण वैज्ञानिक कहलाउनु हो। हाम्रै रमेश प्रसाईजी अहिले युट्युबमा भाइरल हुनुहुन्छ, उहाँ जन्मजात दुइटै आँखा देख्नुहुन्न। झमक कुमारीको अवस्था त्यस्तै छ। तर तपाईँ यद्यपि तपाईँको पछि यो शारीरिक संरचना यस्तो भयो, तपाईँलाई अब आफ्नो अहिलेको अवस्थाबारे केही खेद छ कि अथवा म केही गर्छु भन्ने दृढ इच्छा शक्ति छ, के छ?
अहिलेको अवस्थामा खेतभन्दा पनि यस्तो अब पहिलाको जस्तो हुन पाएदेखि अब भनेको जस्तो कपडाहरू होइन, अहिले कपडाहरू पनि भेट्दैन, मिल्दैन, कपडाहरू लाउन पाउँथेँ।
हजुर।
अब यसरी
ए छुट्टै दर्जीलाई छुट्टै अर्डर दिइन्छ?
अर्डर दिएर प्यान्टहरूको लागि चाहिँ मिल्यो, माथिको लागि अहिले त मिलेन।
अहिले लगाइरहनु भएको कपडा कहाँबाट ल्याउनु
अनि भोजन चाहिँ कति ग्रहण गर्नुहुन्छ?
यो मैले कतारबाटै ल्याएको।
ए
कतारकै हो?
कतारमा ऊ बेलामा साथीहरूले यस्तो मोटो मान्छेलाई प्रायः जस्तो मलाई साथीहरूले ल्याइदिएको छ।
अनि खानपिनको मात्रा चाहिँ के छ?
खानपिन साधारण जो अरूले खान्छ, घरमा जे पाकेको छ त्यही। यो मांसाहारी नै हो नि, ड्राइभर हो, खाइन्छ माछा मासु नखाने होइन।
शाकाहारी कि मांसाहारी? ए हजुर। भनेपछि शारीरिक अब अहिले एक्सर्साइज गर्ने क्रम त भएन किनभने यस्तो अवस्थामा हुनुहुन्छ। मतलब तपाईँले अब अहिलेको अवस्थामा तपाईँलाई अरू कुनै स्वास्थ्य समस्याहरू केही छ कि?
अहिलेसम्म त्यस्तो देखिएको छैन। मैले स्वास्थ्य समस्या भनेको केटकेटीबाट हो, यो सास फुल्ने त्यही
जस्तो अब तपाईँ भनौँ न टोयलेट बाथरुम जाँदा यताउता गर्दा जुन समस्या पर्छ नि, त्यो चाहिँ कस्तो छ, के छ है?
त्यो गाह्रै हुन्छ नि, मोटो मान्छे छ। अब पहिला त केही नै गर्नै सक्दैन, बाटामा थाप्ने हो, श्रीमतीले सफा गर्थ्यो, त्यसो गर्थ्यो। अहिले चाहिँ टोइलेट बाथरुम जान आफै सक्छु होइन। अनि अब साधारण कुराहरू आफैले गर्न सक्छु, भर पर्नु पर्दैन।
तपाईँको श्रीमती चाहिँ एउटा महान नारी हुनुहुँदो रहेछ। तपाईँको यो अवस्थामा पनि उहाँले हरदम एउटा जीवन सङ्गिनीको रूपमा, एउटै रथको दुई पाङ्राको रूपमा, आदि आकाशको रूपमा ढपक्कै ढाकिदिनु भएको छ। यस्तो अवस्थामा दुःखको बेला पतिलाई साथ दिनु भनेको एउटा असल पतिव्रता स्त्रीको लक्षण हो।
भाउजूसँग संयोगवश आज कुराकानी गर्ने हाम्रो इच्छा हुँदाहुँदै चाँजो पाँजो मिलेन, हामीले युट्युबमा हेरेका छौँ, फेरि पनि बातचित गरौँला। अनि भाउजू सम्बन्धी चाहिँ तपाईँको बुझाइ अथवा भाउजूको बारेमा केही बताइदिनुहोस् न, उहाँको महानता, उहाँको कामबारे।
म भाग्यमानी छु।
नाम पनि भनिदिनुहोस्।
मेरो श्रीमतीको नाम चन्द्रकला पन्त हो।
हजुर।
अब हाम्रो चाहिँ माघी बिहा नै हो, भागी होइन माघी बिहा नै हो, मागेर बिहा गरेको हो हामीले होइन।
ए भागी होइन? हजुर
अब बिहापछि अब धेरै नै माया भयो, माया उसले नि मलाई माया गर्छ, मैले नि उसलाई माया गर्छु। अनि अब पहिलाको अवस्था त अर्कै थियो, अहिलेको अवस्था यो भए पनि उसले मलाई त्यसरी छिछि दूर दूर गर्ने यस्तो उस्तो चाहिँ गरे होइन। म आफैलाई चाहिँ महसुस हुन्थ्यो अलि अस्ति नै बुढो चाहिँ, जब म त्यो बिस्तारामा 8-9 महिनासम्म त्यसरी सुत्थेँ, उठ्न हिँड्न सक्थिनँ, दिसा पिसाब सोर्न सक्दिनँ, आफैलाई आत्मग्लानी हुने कि है तिमीलाई साह्रै दुःख भयो है दिसा पिसाब।
हजुर,
म आफैले पहिला पहिला भन्थेँ कि अर्कोको देख्दाखेरि दिसा पिसाब सोरेर मान्छेहरू हुन्छ नि कति सडेर कुहिएर मरेकै देखेको छ हामीले यहाँ होइन। एकजना वृद्ध पुरा किरा परेको थियो कि, त्यसरी मरेको देख्दाखेरि नि त्यस्तो त कसैलाई पनि नहोस् भन्दाखेरि म आफै त्यस्तो हुन पुगेँ कि लास्टमा, किनकि म अपाङ्ग भएपछि केही गर्न नसक्ने भयो।
हो नि हो। हजुर हजुर,
यसरी उठाइदिनु पर्थ्यो बिस्तारामा, अब खानासाना पनि खान सक्ने हाँसे चम्चाले खुवाइदिनु पर्थ्यो सुरुमा होइन।
ए हजुर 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 हजुर।
अहिले पो आफैले खान सक्यो। त्यस्तो हुँदा पनि उसले चाहिँ मलाई अब हिम्मत दिएन। यस्तो लाग्थ्यो कि म मरिदिउँ, म हिँड्न सक्ने भए नि मुसाको औषधि ल्याएर खाएर मरिदिन्थेँ, तर यस्तो त्यस्तो आयो मलाई, म यसरी मरौँ मरौँ यस्तो बिजोग भएर म बस्न सक्दिनँ, अर्कामाथि बोझ बनेर बस्न सक्दिनँ भनेर चाहिँ मनमा त्यसरी
ए त्यस्तो भावना पनि आयो, मरौँ मरौँ भन्ने। अहिले त त्यस्तो आउँदैन नि। हजुर
आउँदैन। बुढीले नि मलाई यसरी अब किन त्यस्तो सोच्नुहुन्छ, तपाईँको ठाउँमा म भएको भए त्यसै गर्नुहुन्थ्यो, त्यसरी भनेर हिम्मत आँट दियो।
हो, साहसी हुनुपर्छ, बलियो हुनुपर्छ।
अनि धेरै कुरा अब गर्दा गर्दै अब धेरै पछि अनि हल्का जस्तै अब अलिकति शारीरिक अवस्था हिँड्न सक्ने भएपछि हुनुहुन्न बुवा आमा, धेरै वर्ष भयो बितिसक्नु भएको।
अनि बुवा आमा कता हुनुहुन्छ? ए हुनुहुन्न। ए उहाँहरूप्रति श्रद्धाञ्जली।
कृष्ण दाइ, तपाईँलाई यो अटो चलाउनु एउटा बाध्यता हो कि अथवा एउटा रहर, अब केही नि काम भएन, के हो यो खास?
बाध्यता भनेर बाध्यता नै भन्न पर्ला, अब रहर त कसरी रहर हुने हो र।
कति लाखमा लिनुभयो अटो?
होइन, अरू केही काम गर्न सक्दिनँ म एउटा।
अब अरू काम त सक्दै सक्दिनँ नि, मैले जानेको सिपै यही हो, ड्राइभिङ हो।
सुन्नु न, कति लाखमा लिनुभयो यो अटो?
यो अटो 6 लाख जति पऱ्यो, यसको 4 लाख ऋण छ।
ऋण कति छ? भनेपछि यदि तपाईँको यो अवस्था देखेर देश विदेशमा रहनुभएका साथीहरूले तपाईँको ऋण मोचन गराउन तपाईँलाई सहयोग गर्न चाहनुभयो भने त्यो तपाईँको लागि राम्रै हुनेछ।
राम्रै हुन्छ, धेरै खुसी नै लाग्छ।
हजुर
अब अहिलेको यसलाई अब मैले 15,000 जसरी नै कमाउनै पर्छ, कहिले हुन्छ कहिले हुँदैन। अब पहिला पहिला 2-4 वटा अटो थियो, राम्रै चलिरहेको थियो।
हजुर
अब अहिले चाहिँ थुप्रै अटो भएपछि बाँडफाँड प्यासेन्जरहरू पनि बाँडफाँड भयो होइन। अब ठिक ठिकै हुन्छ, 1200-1300 1500 धेरै भयो भने त्यसमा पेट्रोल सेट्रोल जान्छ, यता ड्राइभरलाई परेन, आफै चलाउँछु।
हजुर हजुर
अनि हल्का फुल्का हुन्छ, सालाकाला महिनाको 30-35 हजार रुपियाँ निस्किन्छ, 15,000 दिएर 10-15 हजार घर खर्ची हुन्छ।
हजुर। आदरणीय साथीहरू, एउटा पहल गरौँ न, कृष्णजीलाई हामी सहयोग गरौँ। कृपया उहाँको यो अटोलाई निखन दिउँ, उहाँको ऋण मुक्त गरिदिउँ। मैले दाइ धेरै सक्दिनँ, तपाईँलाई आज सुरुवात गर्छु, 1000 रुपियाँ तपाईँको लागि म सहयोग गर्न चाहन्छु। मैले आफू पनि पेट काटेर, मसँग पनि के छ र घाँस काटेर तपाईँलाई म 1000 रुपियाँ अहिले कृष्णजीलाई सहयोग गर्न चाहन्छु।
Thank you, धन्यवाद हजुरलाई।
हजुर हजुर हजुर। प्रश्न सोधौँ साथीहरू।
यो जसरी यहाँ पुण्य सरले तपाईँलाई सहयोग गर्नुभएको छ, यसरी तपाईँले अघि हामीसँग कुरा गर्दा थेरापीमा जहाँ गयो भने ठिक हुन्छ पनि भन्नुभएको थियो। कति जति रकम लाग्छ होला तपाईँलाई उपचारका लागि, के भन्नुभएको छ डाक्टरहरूले?
मेरो यो दिनमा 3-4 हजार जस्तै, 4,000 जस्तो लाग्थ्यो पहिला, 4,000 4,500।
कति समयमा ठिक हुन्छ भन्नुभएको छ, कहाँ गएर परामर्श दिनुभएको थियो?
उहीँहरूसँग सल्लाह लिनुपर्छ कि म यो आएर 1 महिना बसेको देख्ने होला नि थाहा छ। यहाँ चितवन जिल्लामा आस्था चोकमा चितवन प्राकृतिक चिकित्सालय भन्ने छ, रजरको जस्तै सेम सेम। अनि त्यहाँ चाहिँ अब यसरी त्यो करेन्टहरू लगाएर बिउजाउने काम गर्छ।
ए यसो गर्न सकिन्छ, तपाईँको उपचारको लागि सरकारलाई भनेर अथवा कुनै निकायलाई भनेर तपाईँलाई सिधै उपचार गराउने त्यस्तो प्रबन्ध पनि त हुनसक्छ।
मेरो यो खुट्टा यसरी पुरा पुरा पुरा
हामी पहल गर्छौँ। मलाई भन्नु होला पुण्य गौतम दाई, म उमेरमा दाई नै रहेछु, तपाईँले केही मद्दत गरिदिनु पर्यो अथवा गर्नु पर्यो भन्नुभयो भने तपाईँ काठमाडौँ आउनुभयो अथवा यहाँ काहीँ उपचारको प्रबन्ध हुने भयो भने भन्नुहोस्, म त्यो ठाउँमा गएर सहयोग गर्छु।
म त्यही ठाउँमा जान चाहन्छु अगर भयो भने चाहिँ। मसँग म
तपाईँलाई ग्रिन सिटी हस्पिटलमा लोकबहादुरजी हुनुहुन्छ एकजना, उहाँले त्यहाँ PhD बाबा भन्नेलाई पनि उपचार गराउनु हो। यद्यपि उहाँ त्यस्तो PhD नै हामी जस्तो त होइन, तर मैले पनि त्यहाँ खाइ नखाइ 5000 रुपियाँ सहयोग गरेको थिएँ त्यतिखेर। तपाईँलाई त्यहाँ लोकबहादुर टन्डनजी मार्फत हामी उपचार गर्ने केही सहयोगको केही त्यहाँ पहल गर्न सक्छौँ
हुन्छ नि त।
काठमाडौँ आउँदा।
यहाँ पनि यस्तो फेरि म हिँडडुल गरेर यसरी जान चाहिँ अलिक गाह्रै हुन्छ कि पुल तर्न होइन।
हजुर हजुर
यस्तो त म जान्थेँ होला त्यो ठाउँमा। अब मसँग उताबाट ल्याएको पैसाहरू पनि सिद्धियो।
हजुर
अनि यता मलाई बोलाएको थियो दसैँपछि फेरि आउनु होला, दसैँमा आएपछि गएन। अब खुबी पनि भएन त्यति बेला।
हजुर, तर बोल्न त तगडा हुनुहुँदो रहेछ
अब भन्नु मतलब
एकदम।
भनेपछि तपाईँ उपचारका लागि सम्भव पनि छ, तर पैसा नभएकै कारणले गर्दा उपचारमा नजानु भयो।
नगएको। मैले भने नि मेरो यदि म सिधा कुरो भन्दाखेरि अब मैले यो घर सेल गर्छु होला भन्ने जस्तो मनमा लागिरहेको छ। भयो भने म आफ्नै उसमा नै जान्छु भन्ने सोचिरहेको
दाइ त्यो नगर्नु होला। म देश विदेशमा रहनुभएका मानवतावादी मानवीय देशभक्त साथीहरूलाई कृष्णप्रसाद पन्तज्यूलाई सहयोग गर्न अपिल गर्छु, आह्वान गर्छु र मेरो तर्फबाट थप तपाईँलाई केही मद्दत गर्न पाएँ भने म आफूलाई धन्य सम्झिनेछु, आर्थिक र अरू काममा पनि।
हुन्छ पुण्य दाइ,
के भन्नुहुन्छ अन्त्यमा कृष्ण दाई?
म त्यही भन्छु। अब म अब यस्तै भएँ, अब बन्छु भनेर बनेको होइन। अब मलाई अब कुनै सम्भव उपचार छ भने कुनै अब मन ज्ञान भएको चिकित्सकहरूले अब सक्नुहुन्छ भने अब यही हो, मैले भनिहालेँ यो पाटेसरी यो निदाएको छ खुट्टा, अब एउटा ज्यान यस्तो छ देखिरहनु भएको छ, अब त्यस्तोमा सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला, त्यही भन्छु।
हजुर हो, यो सही कुरा हो।
हस् हस्, धन्यवाद। धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद पत्रकार साथीहरूलाई पनि। ल कृष्ण दाई, तपाईँसँग परिचय हो, भाइ नै हुनुहुँदो रहेछ उमेरमा होइन?
भाइ हो।